काखमा हुर्किएका सपनाहरू हिमालको हिउँ सँगै पग्लिरहेका छन् र हिमालको शिर बिस्तारै नाङ्गिरहेको छ। नमस्कार, म पार्वती खड्का। कार्यक्रम जलवायु र जीवनमा तपाईलाई स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण अन्तर्गत रेडियो नेपालको केन्द्रीय प्रसारण 98, 100 र 103 मेगाहर्जबाट प्रसारण भइरहेको छ। त्यस्तै हामीलाई संसारभरिबाट www.radionepal.gov.np मा पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम जलवायु र जीवनको नियमित श्रृङ्खलामा जलवायु परिवर्तनको विभिन्न आयामहरूमाथि केन्द्रित रहेर छलफल गर्ने गरेका छौँ। कुनै समयमा देवता जस्तै सेतै दन्ते लहर देखाएर अडिग देखिएको हिमाल अहिले थकित वृद्ध मान्छे झैँ उभिएको छ। हिउँ पग्लिए सँगसँगै मानव सभ्यताको लापरवाही पनि पानी सँगसँगै बगिरहेको छ। यी र यस्तै सवालमा केन्द्रित रहेर आजको कार्यक्रममा मौसम सम्बन्धीको पूर्वानुमान, विश्वमा बढ्दै गएको तापक्रम वृद्धि र हिमालको प्राकृतिक सौन्दर्यता र वातावरणीय सम्बन्धको बारेमा गरिएको छलफल लगायतका सन्दर्भ सामग्री आजको कार्यक्रममा राख्नेछौँ। कार्यक्रमको सुरुवातमा मौसम सम्बन्धीको पूर्वानुमान। मौसम पूर्वानुमान महाशाखाका अनुसार आइतबारदेखि मंगलबारसम्म पश्चिमी वायु प्रवाहको आंशिक प्रभावका कारण पहाडी र हिमाली भूभागमा आंशिक बदली रहे पनि अधिकांश भूभागमा मौसम प्राय सफा रहने देखिएको छ। काठमाडौँ उपत्यका सहित पहाडी क्षेत्रमा दिनको तापक्रम 17 देखि 20 डिग्री सेल्सियस र रातको तापक्रम 2 देखि 7 डिग्री सेल्सियससम्म रहने अनुमान गरिएको छ। महाशाखाले तराईका जिल्लामा बिहान तथा राति कुहिरो लाग्ने सम्भावना देखाएको छ। त्यस्तै मौसम सामान्यतया सफा रहनेछ भने तराई क्षेत्रमा दिनको तापक्रम 14 देखि 18 डिग्री सेल्सियस र रातको समयमा 7 देखि 10 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरेको छ। हिमाली भूभागमा तापक्रम 0 डिग्री सेल्सियस भन्दा तल झर्ने र उच्च हिमाली क्षेत्रमा हल्का हिमपातको सम्भावना पनि देखिएको छ। मौसम पूर्वानुमान महाशाखाले चिसोबाट सबैलाई बच्न आग्रह गरेको छ। बाक्लो कुहिरो र हुस्सुका कारण सडक तथा हवाई यातायातमा सतर्कता अपनाउन सर्वसाधारणलाई विभागले आग्रह गरेको छ। मौसम पूर्वानुमान सम्बन्धीको यो जानकारीपछि अब अर्को प्रसङ्ग। अन्तर्राष्ट्रिय मौसम विज्ञान संस्थाहरूको विश्लेषणमा विश्व अहिले जलवायु परिवर्तनको कारण अति व्यापक र अविचलित प्रतिक्रियाहरू भोगिरहेको छ। सामान्य तवरमा एकै वर्षमा भिन्न प्रकारका चरम मौसमी घटनाहरू देखा परिरहेका छन्, जस्तै अभूतपूर्व तापक्रम वृद्धि, उल्टो सिजनल चरम वर्षा तथा समुद्री परिवर्तित संकेतहरू। वैज्ञानिकहरूले तापमान वृद्धि, समुद्री सतहको तातोपन र हिउँ पग्लने दरको वृद्धिलाई यी घटनाहरूको मुख्य कारण देखाएका छन्। सबैभन्दा ठूलो रूपमा अन्टार्क्टिकामा सामान्यभन्दा धेरै तापक्रम वृद्धि भएको छ, जहाँको केही क्षेत्रमा औसतभन्दा 10 डिग्री सेन्टिग्रेड भन्दा माथि तापक्रम भएको रिपोर्ट देखिएको छ। यो जाडो मौसममा तापक्रमको यस प्रकारको वृद्धि हुनु अत्यन्तै असामान्य घटना हो, जसले समुद्री हिउँ पग्लन र समुद्री स्तरको वृद्धि बढाउन मद्दत गर्छ। युरोपेली महादेश अब ग्रहको सबैभन्दा छिटो तातो हुने क्षेत्रहरूमध्येको एक बनेको छ, जहाँ 2024मा लगातार महिनाहरू विश्व तापक्रम रेकर्ड तोड्दै गएको छ र औसत तापमान 1.5 डिग्री सेन्टिग्रेड माथि पुगेको देखाएको छ, जसले सेतो हिउँ र हिमनदीहरू अझ तेजले पग्लने खतरा बढाएको छ। बीचमा दक्षिण पश्चिम र एसियामा मनसुन वर्षा तथा चक्रवातका कारण अभूतपूर्व बाढीहरू समेत बढेका छन्, जसले श्रीलङ्का, इन्डोनेसिया, मलेसियामा ठूलो जनधनको क्षति पुर्याएको थियो। यसलाई जलवायु परिवर्तनले तीव्र रूपमा बढाउँदै लगेको छ। अर्कोतर्फ मध्यपूर्वी एसियाका कतिपय भागहरूमा कडा तातो लहर, हिट वेभ देखा परेको छ। अरब क्षेत्रले 2024लाई आफ्नो इतिहासकै सबैभन्दा तातो वर्षको रूपमा भोगिरहेको छ, जहाँ धेरै ठाउँहरूमा तापमान 50 डिग्री सेन्टिग्रेड नजिक पुगेको, पानी अभाव देखिएको, सुक्खा वर्षा जस्ता मौसमी घटनाहरू देखिएको छ। यी घटनाहरूले देखाएको छ कि एकै समयमा तातो, चिसो, बाढी, सुक्खा तथा चरम वर्षा सबै पृथक पृथक तरिकाले बढिरहेको छ। र राष्ट्रको सञ्चार राष्ट्रिय रेडियो, रेडियो नेपालबाट अहिले हामी सुनाइरहेका छौँ कार्यक्रम जलवायु र जीवन। आज हामीसँग हुनुहुन्छ हिमाल बचाऊ अभियन्ता पीके शेर्पा। हामी भन्छौँ हिमाल हाम्रो गौरव हो। हिमालमा फोटो खिच्यौँ, हिमालमा आरोहण गर्यौँ र हिमालका नारा लगायौँ, तर हामीले हिमालको जिम्मेवारी बिर्सिएका छौँ। र त आज हिमाल रोएको छ, भोलि यस्तै गरी तराई डुब्न सक्छ। यी र यस्तै सवालहरू आजको कार्यक्रममा समेट्नेछौँ। कार्यक्रम जलवायु र जीवनमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हिमाली क्षेत्रमा विभिन्न खालका समस्याहरू त छँदैछन्, विशेष गरी यो हिमालका हिउँहरू पग्लिएर जो सेतै दन्ते लहर देखाएर बसेका हिमालहरू यतिखेर काला पत्थर जस्तै भएका छन्।
हजुर
यो हिमालको नजिक बसेर हिमालको काखमा हुर्किनु भएको नाताले भन्नुपर्दाखेरि अहिले पहिलाको हिमाल र अहिलेको हिमालमा फरक के छ?
हजुर, फरक त एकदमै टोटली फरक छ पहिलेको हिमाल र अहिलेको हिमालमा। पहिले 12 महिना हिउँ रहन्थ्यो भने अहिले त्यो अवस्था छैन। अहिले यो अब खास गरी हिउँ रहने समय जनवरी डिसेम्बर यही समय हो। अहिले पनि त्यस्तो धेरै के अरे हिउँ सेतामै भएको अवस्था छैन, कालो पहाड जुन त्यो देखेकै अवस्था छ। तर तुलनात्मक हिसाबले अरू समयको तुलनामा अहिले अब अलिकति हिउँ रहेको हुन्छ र मानवीय क्रियाकलापहरू जस्तै हिमाल चढ्ने क्रमहरू पनि अलिक कम हुन्छ। त्यसले गर्दा अहिले केही चाहिँ सेतो देखिन्छ, तर जुन पहिलेको जस्तो चाहिँ अवस्था चाहिँ छैन अहिले। हजुर,
जस्तै पहिलाको हिमाल कस्तो थियो, यहाँले पहिलाको हिमाल सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ?
अब पहिलेको हिमाल कस्तो थियो भने त्यतिखेर मानव क्रियाकलाप एकदमै कम हुन्थ्यो। त्यो भएको कारणले जुन यो अहिले जलवायु परिवर्तन, जुन पृथ्वीको तापमान न्यूनीकरण जुन चाहिँ कम हुने गर्थ्यो, तर तुलनात्मक हिसाबले अब अहिले मानवीय क्रियाकलाप जनघनत्व पनि बढिराखेको अवस्था, जति जति मानव घनत्व बढ्दै जान्छ त्यति त्यति प्रकृतिको विनाश हुँदै जान्छ र त्यसको कारणले गर्दा आज पृथ्वी तातिरहेको अवस्था छ। त्यो तात्ने क्रमले गर्दाखेरि हिमालको हिउँ चाहिँ पहिलेको तुलनामा अलिक तीव्र गतिमा चाहिँ पग्लिने भइरहेको छ अहिले चाहिँ। तर पहिले चाहिँ त्यो खालको अवस्था थिएन, अलिक चिसो नै रहन्थ्यो। जति चिसो नै रहनु भनेको चाहिँ त्यहाँ हिमालमा हिउँ रहनु हो।
हजुर,
त्यसले गर्दा अलिक तुलनात्मक हिसाबले अहिले यो कालो ढुङ्गामा परिणत भन्नुभयो अघि, त्यो हुनुको कारण नै अहिलेको हिउँ पग्लिने क्रम अलिक तीव्र छ, त्यसले गर्दाखेरि पनि कालो भएको हो त्यो बेला।
जस्तै हिमालका हिउँहरू पग्लिएपछि भविष्यमा पानीको सङ्कट पर्न सक्छ भनिन्छ। अहिले नै हिमाली क्षेत्रमा पानीको सङ्कट परेको छ भनिन्छ नि, हो त?
हजुर, त्यो हो। पहिले तुलनात्मक हिसाबले पहिलेको तुलनामा अहिले सङ्कट हुँदै बढ्दै गएको छ। हिमालमा हिउँ नरहनु भनेको चाहिँ पानी पनि भने जस्तो पानी नरहनु जस्तै। त्यही भएर मैले सायद मिडियाहरूमा मैले बोलेको छु र देखिराखेको छु र गरेको पनि छु कार्यक्रमहरू। त्यो गर्ने क्रममा मैले एउटा ऊ नै बनाएको थिएँ, एउटा नारा नै बनाएको थिएँ, हिउँ रहे पानी, पानी रहे जीवन भन्ने। अब त्यसले चाहिँ के गरेको छ भने हिमालको हिउँ पग्लिन्छ, त्यो पग्लेर गइसकेपछि समुद्रमा जान्छ, समुद्रमा गइसकेपछि बाफ बन्छ, फेरि त्यसरी माथि बाफमा वायुमण्डलमा गइसकेपछि तापक्रमको आधारले माथि जति जति माथि भयो त्यति चिसो हुन्छ, माइनस हुन्छ, त्यहाँ चाहिँ हिउँ बन्छ र तलतिर असिना पानी यसरी बन्ने हो। जुन प्राकृतिक यो पानीको जीवन चक्रलाई हेर्ने हो भने त्यो चाहिँ आज पृथ्वीको तापमान को कारणले गर्दाखेरि त्यहाँ चाहिँ अब हिउँ अलिकति तातो भएको कारणले यो हिउँ छिटो पग्लिनुको कारण पनि त्यही हो। र यसरी पग्लिने हो भने भविष्यमा पानीको अभाव अझै बढ्दै जानेछ र पहिलेको तुलनामा अहिले पानीको पनि अभाव बढ्दै गएको अवस्था छ हिमाली क्षेत्रमा। त्यो केही म उदाहरण दिन्छु कि 2022तिरको कुरा हो। म त्यही विषयलाई एकचोटि म काला पत्थर बेस क्याम्पसम्म यो जनवरीको टाइममा गएको थिएँ, यो एउटा थोरै अध्ययन गर्नुलाई। त्यो गर्ने क्रममा त्यहाँ हिउँ परिराखेको अवस्था थिएन। हिउँ नपर्दा के हुने, त्यो त्यहाँको जुन हाइड्रोहरू, अब त्यहाँको हिउँ पग्लेको पानीले हाइड्रो चल्ने हो, त्यो हाइड्रोमा पानी नपुगेको अवस्था मैले देखेँ त्यो बेला पनि। जस्तै झिमिक झिमिक बत्तीहरू, झिमिक झिमिक इलेक्ट्रिसिटीहरू त्यस्तो भएको अवस्था देखेँ। त्यो चाहिँ एउटा अब भन्नुपर्दा यो चाहिँ पृथ्वीको तापमान वृद्धिको कारणले नै भएको भन्ने बुझ्छु म चाहिँ होइन। त्यसले गर्दाखेरि पानीको अभाव चाहिँ हुँदै गइराखेको अवस्था चाहिँ हो।
जस्तै हिमाली भूभागमा बसोबास गर्ने बस्तीलाई पनि कतिखेर हिम पहिरो जाने हो, कतिखेर चाहिँ यहाँ हिउँ सकिने हो भन्ने किसिमको अथवा कस्तो खालको सङ्कट आउँछ, वातावरणीय सङ्कटहरू कसरी झेल्नुपर्ने हो भन्ने किसिमको त्रासहरूमा बाँचिरहनु भएको हुन्छ हिमालका बस्तीहरू। यो हिम पहिरो जाने र अचानक पहिरो जाने जस्तो घटनाहरू चाहिँ कतिको घट्ने गरेका छन् अहिले?
त्यो पनि क्रम जारी छ। त्यो हिउँ पग्लेको कारणले गर्दा त्यहाँ विशेष गरी त्यो हिमतालहरू बन्ने हो। अब त्यो हिमताल त्यहाँ के हुन्छ भने बालुवा र ढुङ्गा माटो केही थोरै हुन्छ। अनि त्यहाँ अब अडिने जस्तै तल हाम्रो यहाँतिरको जस्तो पहाड तल जस्तो रुख बिरुवाहरू हुँदैन, त्यहाँ चाहिँ खालि माटो ढुङ्गा बालुवा मात्रै हुने हो। त्यसले गर्दा के हुन्छ भने त्यो अडिँदैन, त्यहाँ पानीको मात्रा जब जति जति बढ्दै गयो त्यति त्यति त्यहाँको अब कमजोर हुँदै जान्छ। कमजोर हुनु भनेको चाहिँ त्यो तपाईँको हिमताल फुट्नु हो र त्यो हिमताल फुटिसकेपछि हिमाली बस्तीहरूमा असर परेको छ र त्यो एउटा डर त्रासहरू बढी नै राखेको छ हिमाली भेगमा। र हिम पहिरो, अब हिम पहिरो गए पनि अब त्यो पग्लेर त्यही हिमताल बन्ने हो, कति त अब नदीहरूको माध्यमबाट यो बग्ने हो। त्यसले गर्दा त्योहरू पनि जोखिमहरू बढिराखेको अवस्था छ मासतिर। र त्यो अब त्यही प्रकृतिसँग जोसँग ज्ञान छ त्यो उहाँहरूलाई अलिकति यो विषयमा डर त्रास बढ्छ र अब अन्य थाहा नहुनेहरूलाई त त्यति धेरै त्यो प्रति ध्यान हुँदैन। तर पनि अब जानकारहरूले भनेको हुन्छ त्यो ठाउँमा, त्यसले गर्दा अलिकति जोखिम पनि बढ्दै गएको अवस्था चाहिँ छ।
यहाँकै भनाइअनुसार त हिमाली क्षेत्रमा हिउँ पग्लिने क्रम बाक्लिँदो छ, त्यस पछाडि बस्तीहरू जोखिममा छन्, त्यस्तै गरी स्वास्थ्य शिक्षा लिन पनि त्यही अनुसारको अप्ठ्यारो स्थितिहरू आउँदैछ।
हजुर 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 हजुर, भविष्यमा त्यो देखिन्छ। अहिलेको जुन क्रियाकलापले हिजो कस्तो थियो, आज कस्तो छ र भोलि अवश्य पनि यो त घट्ने कुरा तपाईँको त्यहाँ फेरि पनि फेरि हिउँ पर्नेवाला त छैन, त्यो त घट्ने क्रममै हो। त्यहाँ हिउँ पग्लिने क्रम घट्ने क्रममै हो। त्यसले गर्दा प्रकृति जति जति विनाश हुँदै गयो, पृथ्वी जति जति तातिँदै गयो त्यति त्यति त्यहाँ हिमालको हिउँ पग्लिँदै जाने हो र त्यसले जोखिम त अझ बढी बढ्दै जानेछ यसको चाहिँ।
हजुर, त्यसो भए त हिमालका बस्तीहरू अब जलवायु शरणार्थी बन्ने अवस्थामा पुग्छ भन्दा फरक पर्छ कि पर्दैन?
हजुर, अब अहिले तत्कालै त नपर्ला नहोला, तर भविष्यमा चाहिँ त्यो पर्छ भन्न सकिन्छ। भविष्यमा चाहिँ किनभने यो त किनभने हामी मानवले अलिकति यो विषयमा बुझ्यौँ, अलिकति यो विषयलाई ध्यान दियौँ र यो विषयमा सबै अलिकति सिरियस भयौँ भने त्यो हुने अवस्था छ। त्यसले गर्दा अब अहिले तपाईँहरूलाई थाहै छ, मैले यो कार्यक्रम संसारभरि जस्तै चलाइराखेको छु। विभिन्न जति पनि व्यक्तित्वहरू भेट्छु उहाँहरूसँग यो विषयमा मैले कुरा गरिराखेको नै हुन्छु। उहाँहरूलाई अलिकति सचेत, उहाँ एउटा जनचेतना अभिवृद्धि खास गरी गरिराखेको अवस्था पनि छ। त्यसले गर्दाखेरि यो विषयमा हामी सबै सचेत हुनु जरुरी देखिन्छ। त्यसले गर्दा अब अलिकति तपाईँको यो प्राकृतिक क्रियाकलापलाई हामीले रोक्नु त सक्दैनौँ, तर यसलाई के चाहिँ गर्नु सकिन्छ भने हाम्रो क्रियाकलापलाई अलिकति परिवर्तन गरेर यसलाई न्यूनीकरण गरेर हाम्रो यो जुन बढ्दो क्रमलाई चाहिँ हामी अलिकति पर सार्न सक्छौँ।
त्यसो भए हिमाली बासिन्दाहरूको हिमाल बचाउने कुरामा नाराहरूमै सीमित भएको हो कि अथवा व्यवहारले देखाउन नसक्या हो कि के कुरामा चाहिँ चुकिरहनु भएको छ त?
हजुर हजुर, होइन, हिमाली क्षेत्रको भन्दा पनि अब हिमाली क्षेत्र त उहाँहरू अब उहाँहरूको त बस्ने खाने अब एक प्रकारको त्यही ठाउँ हो। उहाँहरूले त अब त्यहाँबाट अब केही पैसा उनीहरू केही आर्थिक हुने केही उनीहरू त माइग्रेसन भएर कुनै ठाउँमा जाला, तर कसैको केही नहुने भएको अवस्थामा त उहाँहरू बस्नु बाध्य हुनुपर्छ त्यहाँ। त्यसले गर्दा यो सब जति पनि हिमालमा यो समस्याहरू आउँछ, हामी तल बस्ने मान्छेले गरेको क्रियाकलापले नै त्यो माथिको समस्याहरू आउने हो, माथिको मान्छेहरूले गरेको खास समस्या होइन। यो चाहिँ तल जस्तै अब यो कल कारखाना उद्योगहरू र हामी अलिकति यो विषयमा यो कृत्रिम वस्तुहरू बढी उत्पादन गर्नाले गर्दाखेरि।
जस्तै यो प्राविधिक कुरा गरौँ, यो ब्ल्याक कार्बन भन्ने कालो धुवाँ हिमालमा जम्मा भएपछि हिउँ पग्लने दर बढ्छ भनिन्छ, यो बारेमा चाहिँ तपाईँलाई के कति कुराहरू थाहा छ?
हजुर हजुर हजुर, अब यसको सबै डाटा त मसँग छैन, तर मैले आफै देखेको भोगेको कुराहरू चाहिँ छ। जस्तै अब हिमाल, जस्तै एभरेस्ट सगरमाथाको केसमा अथवा अन्य हिमालतिर हेर्दाखेरि त्यहाँ एकदमै कालो धब्बा धब्बा त्यो हिउँमाथि बसेको अवस्था छ। त्यो चाहिँ अब हामी एउटा अब ठुल्ठुलो देशको बिचमा छौँ। अब इन्डिया चाइनाले चाहिँ अब ठुल्ठुलो कारखानाहरू चलाएको अवस्थाले गर्दाखेरि त्यहाँको कार्बन डाइअक्साइडहरू चाहिँ आएर अब त्यो ब्ल्याक कार्बन चाहिँ माथि हिमालमा रहेको अवस्था चाहिँ हामी देख्छौँ र त्यसले पनि पगाल्ने काम गरिराखेको छ। अनि त्यो सँगसँगै फोहोर त अब भन्नै परेन, फोहोर हामीहरूले दिन प्रतिदिन हामी मिडियामा सुनिराखेको छौँ, सहित सबै जन जनको कानमा सबैको मस्तिष्कमा पुगिसकेको छ जस्तो लाग्छ मलाई त्यो विषयमा। त्यो कार्बनको केसमा चाहिँ त्यसले पनि हिमाल पगाउने काम चाहिँ एकदमै गरेको छ, किनभने त्यो धब्बा बसेको हुन्छ, त्यो धब्बामा चाहिँ के हुन्छ भने सूर्यको किरण पुग्छ, सूर्यको किरण पुगेपछि त्यसले चाहिँ तताउनु जुन हिउँ पगाल्नुमा चाहिँ त्यसले ठुलो सहयोग गर्छ, त्यसले गर्दा त्यसले पनि हिउँ पग्लिराखेको अवस्था चाहिँ छ।
हजुर, हामी दुईवटा ठुला देशको बिचमा छौँ भन्नुभयो नि यहाँले।
हजुर हजुर हजुर,
यो जल टावर अफ एसिया भनेर पनि हिमाललाई चिनिन्छ होइन?
चिनिन्छ एकदम एकदम।
जस्तै अब यदि हिमनदी घट्यो अथवा हिमालका हिउँहरू काला पत्थरमा परिणत भयो भने यसको असर सम्पूर्ण एसियाली देशहरूमा पर्ने देखिन्छ।
एसियाली मात्रै होइन, तपाईँ वर्ल्डमै पर्छ यो, किनभने अब एसियामा हेर्दाखेरि त्यो देखिन्छ, तर यो जब हिमालको हिउँ सिद्धिन्छ त्यहाँदेखि सायद मलाई लाग्छ मानव अस्तित्वै सिद्धिन्छ जस्तो लाग्छ, किनभने त्यो त पानीको एउटा स्रोत हो। हिमाल भनेको त अब हामीले सरसरी देख्दा तल पानी देख्छ, तर वास्तवमा स्रोत भनेको हिमालै हो, हिमालबाट आउने हो पानी सबै। र हिमाल को जति जति पानी अब त्यो आज त्यो पानी हिमालमा हिउँ परेको कारणले हामी सङ्लो पानी पनि पिउनु पाउँछौँ। यदि त्यो त्यहाँ हिमाल नहुने हो र त्यही तल बसेको पानी पियौँ भने हामीलाई अर्को रोग लागेर हामी त्यसरी पनि हामीलाई समस्याहरू सिर्जना हुन सक्छ। जति पनि यो पृथ्वी, यो धरती, यो रहेको जति पनि जीव प्राणी, जति पनि अब यो प्रजातिहरू छ, सबैलाई असर पार्छ यसले चाहिँ पर्ने हो।
हजुर, जस्तै हिमाल नष्ट हुनु भनेको मान्छे नष्ट हुनु हो भन्ने कुरा यहाँले उठाउनु भयो नि। हिमाल भनेको हिमाली बस्तीको मात्रै कुनै ठाउँ विशेषको मात्रै होइन, यो हिमाल त समग्र मानव अस्तित्वको कुरा रह्यो होइन?
हजुर हजुर, एकदम एकदम हजुर,
त्यसैले गर्दाखेरि पनि यो हिमाल बचाउन कतिको जरुरी छ?
एकदमै जरुरी छ यो। यसरी अहिले जुन हामीहरूले हजुर मैले यसरी कुरा गरिराखेका छौँ, यो विषय पनि एकदमै अब उहाँहरूले सायद यो विषयलाई सुनेर उहाँहरूले अलिकति चेतना अभिवृद्धि हुन्छ भन्ने लाग्छ मलाई। जति पनि कामहरू बिग्रिन्छ अथवा केही हुन्छ भने जनचेतना को कमीले गर्दा पनि हो। अघि तपाईँले भन्नुभयो हिमाली भेगको मान्छेलाई कति चेतना छ भन्ने कुरामा अध्ययन अध्यापन गरिँदैन, त्यो कारणले गर्दा जति हुनुपर्ने चाहिँ छैन जस्तो लाग्छ। तर यसरी नै अब यो सामाजिक सञ्जालको माध्यमबाट यसरी नै हामीहरूले यो बोल्दै गरेको कुराहरूलाई सुनेर उहाँहरू यो विषयमा सचेत हुन्छ र उहाँहरूले बुझ्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। हजुर
विगतको वर्षमा भन्दा यस वर्ष चाहिँ हिमालमा हिउँ कतिको परेको छ? हिउँ पर्नुपर्ने जति परेको छ कि छैन?
जति पढ्नु परेको त छैन, तर तुलनात्मक हिसाबले केही हिउँ छ यसपालि, किनभने अस्ति बिचमा निकै हिउँहरू परेको थियो, त्यसले गर्दा त्यो हिउँहरू अहिले त्यत्रो धेरै पग्लिएको अवस्था छैन, त्यसले गर्दा अझै पनि त्यो हिउँहरू छ। त्यसले गर्दा यसपालि हिउँ तुलनात्मक हिसाबले अलिक धेरै नै परेको छ। यो बिचमा हामीले मिडियातिर सुनेको पनि छौँ, कति माथि मान्छेहरू पनि अब सङ्कटमा पर्नुभयो, कति बित्नुभयो।
हजुर
त्यो चाहिँ सबै अब हिउँको कारणले हो। त्यहाँ हिउँ बढी परेकोले गर्दा अब बाटोहरू नदेखिने, त्यहाँको अब लोकेसनहरू राम्ररी ट्र्याक गर्नु नपाउने, त्यति कारणहरूले गर्दाखेरि त्यो चाहिँ यसपालि हिउँ तुलनात्मक हिसाबले परेको अवस्था छ र अहिले हिउँ छ हिमालमा यसपा अहिले चाहिँ अहिलेको यो अवस्थामा चाहिँ।
हजुर। हिमाली समुदायको आवाज राष्ट्रिय नीति तथा बहसमा चाहिँ अलिक कमजोर रूपमा उठाइन्छ भन्ने किसिमका कुराहरू पनि सुनिन्छ। तपाईँ हिमालमै बस्ने हिमालको बासिन्दा हुनुहुन्छ, यो कुरा महसुस गर्नुभएको छ कि छैन?
हजुर हजुर, एकदमै। मैले त गरि नै राखेको छु। म त तपाईँको यो प्रकृति अहिले हिमालको मात्रै म इस्यु उठाउँदै छुइनँ, अहिले मैले सिङ्गो प्रकृतिको इस्युहरू उठाएर हेरिराखेको छु। प्रकृतिमा यो अब पञ्चतत्त्वहरू पर्छ, पञ्चतत्त्वमा अब एउटा हिमाल त पानीसँग एउटा जोडेको विषय भयो।
मैले अध्ययन गरिराखेकै हुन्छु हिमाली क्षेत्रको। अब विशेष त हिउँ पग्लेर अब पानी नै बन्ने हो। हामी दैनिक जति पानी पिउँछौँ त्यो पानी सँगसँगै जति पानी पिउने समयमा म हिमालको हिउँदै सम्झिराखेको हुन्छु। त्यसले गर्दाखेरि यो विषयमा एकदमै सचेत र अध्ययन गरि नै राखेको छु मैले पर्सनली, म आफू व्यक्तिगत भन्नुपर्दा चाहिँ। हजुर
जस्तै हिमाली क्षेत्रमा अहिले चाहिँ पानी प्रशोधन र सुरक्षित खानेपानीको पहुँच चाहिँ कमजोर बन्दै गएको जस्तो देखिन्छ। त्यसले पर्यटनमा पनि असर परेको छ र यता वातावरणीय सन्तुलन पनि बिग्रँदै गएको छ।
हजुर, एकदमै
यो कुरामा चाहिँ तपाईँले महसुस गर्नुभएको छ कि छैन?
एकदम गरेको छु। यो तपाईँले जुन भन्नुभएको छ त्यो कुरा म पर्सनल्ली 100% महसुस गरेको छु र भइरहेको अवस्था पनि त्यही छ। हजुर, अब महसुस त भएपछि महसुस त गर्ने नै भइयो, त्यो हुनुभन्दा अगाडि महसुस गर्नु पायो भने अझ राम्रो हो।
हजुर
मात्रै हामी मानव मात्र नभएर रुख बिरुवा चराचुरुङ्गी माटो यी सबैलाई चाहिँ पारेको देखिन्छ।
हजुर।
जलवायु जुन तरिकाले तपाईँले भने जस्तो सूक्ष्म तरिकाले हेर्ने हो भने त अझ अब धेरै छ, तर एउटा सर्फेसली भन्दाखेरि जति पनि यो धरतीमा हामी प्रजातिहरू छौँ जम्मै प्रजातिलाई चाहिँ यसले जलवायु परिवर्तनले असर पारेको अवस्था।
सरसर्ती हेर्दाखेरि हिमालको हिउँले हामीलाई दुःख दियो अथवा हिमालको हिउँले हामीलाई छोड्यो भनेको जस्तो देखिन्छ।
हजुर हजुर,
तर हिमालका हिउँलाई चाहिँ मानव बस्तीले अथवा मानव सभ्यताले जोगाउन नसकेको यथार्थ होइन र?
त्यो त हो, यथार्थ नै हो। किनभने कति त मेन त यो विषयमा सचेतना नै नभएको भन्छु म चाहिँ भने। अब एउटा यहाँ त दुःखको कुरा के छ भने भोलिको पुस्ता, अब अहिले नै यो अवस्था छ भनेको भोलिको पुस्ताहरूले कसरी चाहिँ उहाँहरूले जीविकोपार्जन गर्छ होला भन्ने एउटा यो काली लाग्दो एउटा विषय देख्छु म चाहिँ होइन। त्यसले गर्दा सब यो विषयमा अलिकति सचेत हुनु जरुरी छ, ध्यान आकर्षण हुनु, ध्यान जानु जरुरी देखेको छु मैले चाहिँ। त्यसले गर्दा भोलिको पुस्ताहरूलाई केही राहत हुन्छ भन्ने लाग्छ।
हजुर, हुन्छ।
हजुर,
यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, thank you हजुरलाई पनि यो विषयहरू राखेर धेरै कुराहरू एउटा आफूले बुझेको जानेको अनुभूति गरेको कुरालाई हाम्रो श्रोतामा पुर्याउने एउटा वातावरण बनाइदिनु भयो, त्यसको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
भर्खरै हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो हिमाल बचाउ अभियन्ता पीके शेर्पा। हिमालको पीर मर्काका बारेमा हामीसँग कुराकानी गर्दै यदि तपाईँको मनमा पनि कुनै सुझाव वा जिज्ञासा छन् भने हामीलाई radionepalprogram@gmail.com लेखी पठाउनुहोस्। अर्को साता यही समयमा कार्यक्रम जलवायु र जीवन लिएर फेरि उपस्थित हुने नै छौँ। आजको लागि म पार्वती खड्का बिदा हुन्छु। नमस्कार।